नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। संघीय संसदको वर्षीय अधिवेशन आजबाट सुरु हुँदै अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने र दुई अध्यादेश पेश गर्ने आजको कार्यसूची। आजै अर्थमन्त्रीले 2079-80 को लागि बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्न प्रस्ताव पेश गर्ने। यो समाचार तयार पार्दासम्म 292 पालिकाको नतिजा सार्वजनिक। 130 पालिकाको प्रमुख जित्दै कांग्रेस सबैभन्दा अगाडि, एमाले 86 र माओवादीले 61, एकीकृत समाजवादीले 4, स्वतन्त्र तथा अन्यले 8 पालिकाको प्रमुख जिते। दाङको तुलसीपुर सत्रमा अध्यक्षका एमाले उम्मेद्वार लवरु चौधरीको निधनका कारण स्थगित भएर आजका लागि तोकिएको मतदान अहिले जारी। गठबन्धनका तर्फबाट कांग्रेसका थलराज पुरी, एमालेका तर्फबाट स्वर्गीय चौधरीका छोरा प्रदीप चौधरी र स्वतन्त्रबाट दिल्ली राज शर्मा अध्यक्षका प्रत्याशी। मतदान भइरहेको बेला जसपाले मतदातालाई कब्जा गरेर एकलौटी मत हाल्न खोजेको अन्य पार्टीले आरोप लगाएपछि स्थगित भएको सर्लाहीको बरथुवा सत्रमा आज पुनः मतदान हुँदै कडा सुरक्षाका बीच मतदान जारी। गएको 30 गते रद्द भएका बाराको पचरौता नगरपालिकाको 4 ठाउँमा बुधबार मतदान हुने। पचरौता 2 को बरगाछी, श्रीनगर बैरिया प्रावि, वडा नम्बर 4 को बलदारी प्राविको क र ख गरी 4 केन्द्रमा मतदान हुने। काठमाडौँ मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह 10,500 भन्दा बढी मतका साथ अग्रता बढाउँदै उपमेयरमा एमालेकी सुनिता डंगोललाई 10,000 भन्दा बढी मत प्राप्त। ललितपुर मेयरमा कांग्रेसका चिरीबाबु महर्जनको अग्रता रहँदा उपमेयरमा एमालेकी मञ्जली साक्य अग्रस्थानमा। भरतपुर मेयरमा रेणु दाहाल र विजय सुवेदी बीच कडा टक्कर। रेणु हाल 90 मतान्तरले अगाडि, उपमेयरमा कांग्रेसका चित्रसेन अधिकारी अगाडि। पोखरा मेयरमा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता रहँदा उपमेयरमा कांग्रेसकी कोपिला राणाभाट अग्रस्थानमा। विराटनगरको मतगणनामा मिश्रित अग्रताका परिणामहरू आउँदै मेयरमा कांग्रेसले स्पष्ट मतका साथ अग्रता बढाउँदा उपमेयरमा एमालेको अग्रता। कांग्रेसले मेयरमा अग्रता लिए पनि वडाहरूमा भने विगतको पकड गुम्ने संकेत। वडामा एमाले आफूलाई अब्बल साबित गर्दै। जनताले निर्वाचनमा एउटा खराबले जितेको ठाउँमा अर्को खराबलाई वा नयाँ व्यक्तिलाई भोट दिएको जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको विश्लेषण, त्यसको विकल्प पनि नहुनु दुखद भएको तर्क। स्थानीय तहको निर्वाचनमा आफ्नो दलले अपेक्षित परिणाम ल्याउन नसकेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दावी। गठबन्धनका घटकबाट पनि राम्रो सहकार्य नपाएको टिप्पणी गर्दै गठबन्धनबीच सहकार्यको गम्भीर समीक्षा आफूहरूले गर्ने उल्लेख। अहिले पनि जनमतको हिसाबले एमाले नै देशको ठूलो पार्टी भएको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। स्थानीय निर्वाचन बिथोल्न सरकार नै गुण्डागर्दी गरेर लागि परेको महासचिव शंकर पोखरेलको आरोप। म्याग्दीको बेनी नगरपालिकाको मेयरमा एमालेका सुरत केसी विजयी हुँदा उपमेयरमा माओवादीकै ज्योति लामिछाने पौडेल निर्वाचित। गुल्मीको मुसिकोटको मेयर उपमेयर दुवै पद एमाले जित्यो। लमजुङको बेसी सहरको मेयर उपमेयरमा पनि एमाले नै विजयी। धनकुटाको पाखरीबास नगरपालिकामा गठबन्धनका तर्फबाट कांग्रेसका ज्ञानबहादुर गुरुङ र उपमेयरमा एमालेकी नम्रता देउजा गौतम निर्वाचित। दाङको शान्तिनगर गाउँपालिका, बबई गाउँपालिका, रामेछापको गोकुलगंगा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष दुवै पदमा कांग्रेस विजयी। नेपालले दोस्रो महिला T20I खेलमा आज युगाण्डासँग खेल्दै केलियन एम्बापेले भविष्यबारे निर्णय गरेको बताउँदै गर्दा फ्री ट्रान्सफरमा रियल म्याड्रिड जाने सम्भावना उच्च। इङ्ग्लिस प्रिमियर लिगमा न्यूक्यासल युनाइटेडसँग पराजित भएसँगै आर्सेनलको शीर्ष 4मा पर्ने लक्ष्यमा धक्का। र फिनल्यान्ड र स्विडेनको नेटोमा आबद्ध हुने प्रयासमा टर्की बाधक बन्दै दुई राष्ट्रको नेटोमा सामेल हुने अपिल आफूहरूलाई मान्य नहुने टर्कीको प्रतिक्रिया। दुई देशले टर्कीले चाहेका केही कुर्दिस पृथकतावादी नेताहरूलाई आश्रय दिइरहेको आरोप। आज मध्याह्नसम्मका ताजा टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।